धन्यवाद मिडियाको भाइहरूलाई, जय जय होस्।
अनि माइती घरमा बस्न लागेको त तपाईँ लामो समय भयो नि,
म 2080 साल असोज 16 गतेबाट बसेको।
किन बस्न थाल्नु भएको यहाँ?
यो राष्ट्रमा त्यतिखेर योभन्दा अगाडिका सरकारले राष्ट्रको घात गरे। अब यो हामी के के नै गर्छौँ भने विदेशीको दलाल बनेर विदेशमा गएर बसेर विदेशीको कम्पनी पैसा खाएर यहाँ आएर सत्ता चलाएर ज्यान मारेर कुर्सीमा गएर भ्रष्टाचार गरेर खाएर जनताले केही पनि शान्ति सुरक्षा केही पनि पाएनन्। जनतालाई धोका पाए, मल घाँस यता त्यता केही दिन सकेनन्, गरेनन्। त्यो कारणले गर्दा अब चाहिँ नि राष्ट्रको उच्चो को छ भने नेपाली सेना हो, नेपाली सेना हो। यो अब यो त्यतिखेर म धरनामा बस्दाखेरि अनुसन्धान बस्दा प्रचण्ड प्रधानमन्त्री थिए, उनी त अब चाहिँ भारतमा बसेर 11 वर्षसम्म भारतमा बसेर भारतको ज्वाइँ चेलासरी भएर भारतमा बसेर खाएर 70,000 जनता मारे नेपालमा। नेपालमा आएर चाहिँ नि प्रधानमन्त्री भने भए के के न होला, के के न गर्लान् भन्ने हाम्रो आमा थियो। यिनीहरू पनि केही गरेनन्। नगरेपछि यिनीहरू नै कुर्सीमा छन्। यी अब विदेशीका दलाल हुन्, यी ज्यानमारा हुन्, कुर्सीमा गएर बसेर भ्रष्टाचारी गरेर खाएछन्। यो सरकारसँग के माग्ने मैले र? त्यो कारणले गर्दाखेरि राष्ट्रको उच्चता को हो भने नेपाली सेना हो। अब नेपाली सेना सक्रिय भएर नेपाली सेनाले शासन चलाएर यो विदेशीको दलाल सरकार, ज्यानमारा सरकार, भ्रष्टाचारी सरकारलाई कारबाही गर्नु पर्यो। सेनाले, सेना शासन चाहियो, सेना शासन उठ, सेनाले कारबाही गर यिनीहरूलाई भनेर मैले 2080 साल असोज 16 गतेबाट मागमा आएको।
अहिले त नयाँ सरकार
सेनाले चाहिँ नि केही पनि मेरो चाहिँ नि मागलाई ख्याल ख्याल सोचेर केही नगरेको हुँदा अहिले चाहिँ नि 82 साल भदौ 23 गते एक मिनटमा 19 जनाको ज्यान भयो। 23 गते र 24 गतेमा 46 जना हाम्रा 76जना हाम्रो बालबालिका छोराछोरी गुमाउनु पर्यो हामीले, मारे यिनीहरूले।
76 जना।
कति नोक्सान पर्यो, सिंहदरबार जर्यो, सर्वोच्च अदालत जर्यो, यो सबै चाहिँ नि हाम्रो यत्रो क्षति नोक्सान पर्यो। यी चाहिँ नि सेनाहरूले त्यतिखेर म अनुसन्धान बस्दाखेरि परशुराम शर्मा सेनापति थिए, अहिले ओदराज सिग्देल सेनापति हुनुहुन्छ। यी दुइटैले मेरो चाहिँ नि माग ख्याल ख्याल गरेको हुँदा यो 76 जनाको ज्यान, बालबच्चाको ज्यान गयो, यत्रो क्षति भयो। अब चाहिँ नि यिनीहरूले नखाएको भए त्यो शेरबहादुर देउवाको घरमा, केपी ओलीको घरमा, प्रचण्डको घरमा त्यो पैसा कसरी जल्यो, कसरी लिएछ त? मैले नजानिकन बसेको होइन, जानेर बसेको। यिनीहरूले मेरो कुरा ख्यालै नराखिकन ख्याल ख्याल गरेर यो एक वर्षलाई चाहिँ नि मल यो 70 जिल्लामा जनतालाई मल पुग्ने पैसा यिनीहरूले भ्रष्टाचार गरेको जलेर गयो। अरू कसले कति खाएका छन् केही थाहा छैन अहिलेसम्म। अहिले नयाँ सरकार आयो, नयाँ सरकार आएपछि अब नयाँ सरकारसँग मागमा आएको छु मैले। यो नयाँ सरकारको माग हो, अहिले आएको सरकार छ बालेनसँग मागमा आएको छु अहिले।
हो।
सेनाले अब सेनाले गलत गरिदिएको हुँदा, मेरो माग नसुनिएको हुँदा यो त्यत्रा 46 जनाको ज्यान गयो, मरे होइन, त्यत्रा धन जल्यो। यी भ्रष्टाचारी विदेशीको दलाल यो ज्यानमारा सरकारलाई काम गरेनन् सेनाले। अब अहिले नयाँ सरकार आएको छन्, बालेन सरकार। बालेन सरकार आयो भन्दाखेरि बालेन सरकारसँग मैले मागमा आएको छु। यो अबको सरकारले चाहिँ अब के गर्नु पर्यो भने यो विदेशीको दलाल प्रचण्ड, विदेशीको दलाल सरकार आएपछि यो प्रचण्ड सरकारले ल्यायो गणतन्त्र, ल्याए गणतन्त्र ल्याए, के के नै होला भने हामी पनि लायौँ। माओवादीले मतदान पनि दियौँ, भोट पनि दियौँ, सहयोग पनि गऱ्यौँ, तर यिनले केही पनि गरेनन्। विदेशमा बसे, विदेशीको खाए, अब विदेशीको झोला बोकेर नेपालमा आएर जनता मारेको मर्या मरै, अब भ्रष्टाचार गरेर खाए, यिनले केही पनि गरेनन्। नगरे हुँदाखेरि अब अहिलेको सरकारलाई म के भन्छु भने यी जति हो यो पहिलेका नेताहरूले, प्रधानमन्त्री, गृहमन्त्री, यी चाहिँ नि सांसद भएका यी नेताहरूले खाएको सम्पत्ति छानबिन गर्नु पर्यो। यो सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गरेर राष्ट्रको ब्याङ्कमा थुर्याउनु पर्यो यी सम्पत्ति। यो पहिले चाहिँ नि अब सङ्घीय गरेको छ, यो सङ्घीय हाम्रो नेपालले धान्नै सक्दैन। यो सङ्घीय खारेज गर्नु पर्यो, सातै प्रदेश खारेज गर्नु पर्यो। अब एउटा गाविसमा 2 वार्ड 3 वार्ड बनाएको छ, यो 2 वार्ड 3 वार्ड मासेर एउटै गाविस एउटै वार्ड बनाउनु पर्यो। त्यसो भए मात्रै जनतालाई मल खाद्यान्न पुग्छ। अब एक रोपनी जग्गामा।
5 किलो दरले निःशुल्क चाहिँ नि मल दियो भनेदेखि जनताले चाहिँ नि किसान गरेर खान पाउँछन्। नेपाल नाङ्गिसक्यो, नेपाल नाङ्गो भइसक्यो, सब बाँझिसक्यो, सबै विदेश गएका छन्। यहाँ किसानी जनतालाई उन्नति प्रगति केही नभएर सबै बाँचिएर विदेशमा पस्या हुन्। यो किसानी जनतालाई 1 रोपनीको जग्गामा 5 किलो दरले मल दियो भने 10 रोपनीमा 50 किलो हुन्छ, एक फेर हाल्न पाउँछन्। स्याउ, सुन्तला, अम्मा, कटहर यो फलफुल लाउन दिनुपर्छ। त्यो फलफुल लाउन दियो भने फल्नु फुल्नु यहीँ हुन्छ। अनि अब कोही ठाउँमा बाँदरले खान्छ, बाँदरले खाने ठाउँमा अब बाँदरले नखाने माटोमुनिको तरुल, पिनालु, अदुवा, बेसार यस्तो चिज लाउन दिएर यो किसानीलाई नै उन्नति प्रगति गराउनुपर्छ। यो किसानीले नै मतदान दिएर अहिले चाहिँ नि अब 2/3 मत ल्याएर विजयी भएका हुन्। अब यो किसानीलाई पहिले म मतदान दिने, मत दिएर घन्टीको चुनावमा मत दिएर जिताउनेलाई र यो हरपर साङबाङलाई जुम्लाका ज्ञानेन्द्र शाहीले जिताउने जनतालाई जनाधार भन्छु, तपाईँहरूलाई म धन्यवाद दिन्छु पहिलो नम्बरमा। दोस्रो नम्बरमा अहिले चाहिँ नि प्रधानमन्त्री, माननीय प्रधानमन्त्रीज्यू हुनुभयो बालेन्द्र शाह, गृहमन्त्रीज्यू हुनुभयो सुदन, अब रासोपाको सभापति रवि लामिछाने हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ नि म के भन्छु भने अब यो विदेशीको सहारा चल्न भएन, नेपालीको सहारा पशुपतिनाथ गोरखनाथ साँची राखेर पशुपतिनाथ गोरखनाथको शक्तिमा चल्न पर्यो। हाम्रो नेपाल 33 कोटी देवताले भरिपूर्ण भएको नेपाल हो, 33 कोटी देवता यहीँ छन्। अब चाहिँ नि अब यो बालेन सरकारलाई, अहिलेको आउने सरकारलाई अब हाम्रो यो परम्परादेखि नै देउतापालादेखि नै राजा रहेछन् हाम्रो देशमा। त्योभन्दा पछि पृथ्वीनारायण शाहले पनि शाहले एकीकृत गर्दा नि 22-24 राजा मासेरै एउटा राजा बनेको हुन्। राजा त पहिले पनि रहेछन् नि त।
राजा त नल्याउने अरे।
अब यो सरकारले कि राष्ट्रनायक श्री 5 राजै राख्नु पर्यो। यदि राष्ट्रनायक श्री 5 राजा राख्दैनन् भने यो कुर्सीमा जति हो कुर्सीमा बसेका छन्, कुर्सीमा बसेर जनतासम्म मतमा आएर सांसद बनेर कुर्सीमा गएर बसेर भ्रष्टाचारी गरेर खाएका छन्। कुर्सीबाट निस्केपछि फेरि यिनीहरूलाई भत्ता अब क्वार्टर यस्तो मिलिरहेको छ भूतपूर्वक राष्ट्रपतिहरूलाई। यो चाहिँ तुरुन्तै खारिज गर्नुपर्छ। जति हो मतदान लिएर कुर्सीमा गएर बस्ने, कुर्सीमा सौन्जेल भत्ता खाने, कुर्सीमा निस्केपछि यो भत्ता कसैले नि खानै पाउँदैन, यो खारिज गर्नुपर्छ। यो खारिज हो। यो दुईवटा सर राष्ट्रपति भइसक्यो। अब 8 वर्ष विद्या भण्डारीले राष्ट्रपति चलाइन्, 4 वर्ष मात्र चलाए 3टा हुन्थ्यो। अहिले चाहिँ नि अब रामचन्द्र पौडेल चाँडा हुन्छन्, अनि फेरि अर्को राष्ट्रपति अर्को मार्छ खाने, कतिले खुवाउने? यो कुर्सीबाट निस्किसकेपछि तिनीहरूले भत्ता पाउँदैनन्। यो चाहिँ खारिज हुनुपर्छ। यो राष्ट्रपतिहरूको भत्ता तुरुन्तै खारिज होस्, म यही भन्छु। अब चाहिँ नि बालेन्द्र शाह गृहमन्त्रीलाई र अनि अब हाम्रो नेपालमा चाहिँ नि
बालेन्द्र शाह प्रधानमन्त्री,
प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ, यिनीहरूलाई म रासोपाका नेता रवि लामिछानेलाई म यो राष्ट्रपतिको चाहिँ अहिलेको भत्ता खारिज गरिहाल्नु पर्यो। यो भूतपूर्व प्रधान राष्ट्रपतिहरू खारिज गरिहाल्नु पर्यो र जनतालाई चाहिँ नि अब पञ्चायती कालमा महेन्द्र सरकारले चीन सरकारसँग सहयोग गरेर कति कल कारखाना चलाएका थिए, त्यसमा उद्देश्य कति भएको थियो।
कल कारखाना त खोल्दैछन् बा।
अब यिनीहरूले चाहिँ नि अब यी पहिलेका नेताहरूले यो बाहिरबाट चाहिँ नि पैसा खाएर रकम आउन पाउने भएर अब यहाँ कारखाना नखुलेपछि बाहिरको चाहिँ नि सामान यहाँ नेपालीले किन्न पाए, बेच्न पाए, बाहिरको व्यापारी त हाम्रो नेपाली भयौँ, अरूको पनि भएन। यो कारणले गर्दा यिनीहरूले आफ्नो मात्रै भुँडी भर्न यो मासेका छन्। यो कारखाना सबै खुलाएर प्रत्येक जिल्लामा धेरै नभए नि 77 जिल्लामा एउटा कारखाना दरले खुलायो भने त 77 कारखाना, 70वटा कारखाना चाहियो नि त। कुन जिल्लामा कुन माटोमा के खान्छ त्यो चाहिँ नि हुनु पर्यो होइन, कल कारखाना खुल्नु पर्यो र जनतालाई सुविधा दिनु पर्यो।
चाहियो चाहियो बा। अब अन्त्यमा।
अब यो किसानीलाई, मुख्य किसानीलाई 1 रोपनी जग्गामा 5 किलो दरले मल निःशुल्क, त्यो यो चाहिँ सबैबाट सहमति गरेर यो चाहिँ लागू गरिहाल्नुपर्छ। किसानीलाई किसान गरेर खानालाई यो मल र फलफुल दिन पर्छ।
यो दियो भनेदेखि अनि मात्रै जनताले किसान गरेर खान्छ र नेपालमा शान्ति हुन्छ।
हो बा, ल अब अन्त्यमा हामी अन्त्यमा छौँ। अब अन्त्यमा बालेन्द्र शाह नेतृत्वको मन्त्रीमण्डलले हिजो मात्र सम्पत्ति सार्वजनिक गरेको छ, थाहा पाउनुभयो कि नै?
गरेको छ, ठिक छ।
त्यो सम्पत्ति सार्वजनिक गर्नुलाई कसरी लिनुभएको छ?
सन्तोष सार्वजनिक गर्न त त्यो त धन्यवाद दिन्छु म, धन्यवाद दिन्छु।
धन्यवाद दिनुहुन्छ। बालेन शाहको सम्पत्ति हेर्नुभयो कि नै?
बालेन शाहको नि सबैको सम्पत्ति जसले अन्याय अत्याचार गरेर खान्छ आफूले खा भए पनि त्यो निकाल्नु पऱ्यो, अर्कोले खा भए पनि निकाल्नु पऱ्यो।
गृहमन्त्री सुदन गुरुङको हेर्नुभयो कि नै?
तपाईँको सम्पत्ति कति छ?
मेरो पनि भएको छ भनेदेखि छानबिन गर्ने, मैले भ्रष्टाचार गरेर खाएको छु भने उनीहरूले छानबिन गर्छ नि त।
छानबिन गर्नुपर्छ कि पर्दैन?
मेरो छानबिन गर्नुपर्छ भने उनीहरू राजाको पनि छानबिन गर्नु पऱ्यो नि, कसरी गरेका छन् के गरेका छन् होइन, त्यो पनि हुनु पऱ्यो नि।
राजाको
अब अहिले यहाँ मलाई सेनाले यहाँ कतिले भनेका छन् यो राजा मार्ने सेनाले काम गर्दैन भनेका छन्।
तपाईँ त टाइम टाइममा के भन्नुहुन्छ कि आर्मी शासन चाहियो भन्नुहुन्छ, के हो यो?
आदि सामान त पहिलेदेखि भने हो नि, मसियालदेखि भने हो नि।
आर्मीले टेरेनन्, अब फेरि बालेनको शासन चाहियो।
यो अब यो आर्मीले सहयोग नगरे हुँदा त 46 जनाको 76 जनाको ज्यान गयो नि। त्यतिखेर आर्मीले शासन गरिदिया भए, यो भ्रष्टाचारीले कारवाही गरिदिया भए
बालेनलाई सपोर्ट गर्नु पर्यो, बालेनलाई।
76जना मर्दैन थियो नि त होइन।
अब बालेनलाई सहयोग गर्नुहुन्छ?
बालेनले सहयोग गरेर बालेनसँग सहयोगमा आयो मैले यो पत्रिका बालेनसँग सहयोगमा
बालेनसँग सहयोग माग्ने होइन, तपाईँले चाहिँ बालेनलाई सहयोग गर्नु पर्यो।
म पनि सहयोग गर्छु नि है।
बालेनले तपाईँले सहयोग गर्दैन, तपाईँले चाहिँ सहयोग गर्नु पर्यो।
मलाई सहयोग गर्नु पर्दैन, 3 करोड जनतालाई र नेपालीले सहयोग गर्नु पर्यो। जस्तो चाहिँ नि हिजो जङ्गे पिलर भनेर चाहिँ नि लिपुले लिबिया धुरा चुते नक्साबाट लिएर पश्चिम काँगाडा टिठासम्म जङ्गे पिलर भनेर जङ्गे पिलर गाडिया थियो अरे जङ्गबहादुर कुमारको पालामा। अहिले अब बालेन शाह होइन जङ्गबहादुर पनि बन्नु पर्यो। त्यो भारतले खाएको हाम्रो धरती फिर्ता गर्नु पर्यो, भारतको भारतै हुनु पर्यो, हाम्रो नेपालको नेपालै हुनु पर्यो। भारत सरकारसँग अब सम्झौता गरेर छलफल गरेर हाम्रो नेपाल हाम्रो नेपाल, भारतको भारतको यो पनि गराउनु पर्यो बालेन शाह सरकारले। म यो पनि माग्छु।
हस्, धन्यवाद।